मुसहरलाई लिएको छ, धाँगरलाई लिएको छ। यी जातका बच्चाहरूले 500 रुपियाँ, 1 देखि 5 क्लाससम्मका विद्यार्थीले 500 का दरले र दलितका विद्यार्थीले 400 का दरले र विपन्न लक्षितका लागि जुन 9 क्लासदेखि 12 क्लाससम्मका लागि विभागबाट नै छनौट हुन्छ, उनीहरूको डाइरेक्ट खातामा पैसा जान्छ। त्यसका लागि त्यहीबाट पैसा तोकेर आउँछ र विद्यार्थीले आफ्नो यहाँ एनएमबी बैंकमा गएर खाता खोल्छन् र त्यो खातामा हामीले सेलेक्सनमा परेका विद्यार्थीको चाहिँ यहीँबाट गाउँपालिकाबाट हामीले डाइरेक्ट उसको खातामा नै हामीले छात्रवृत्ति पठाउँछौँ। र मैले यो छात्रवृत्ति पाउने विद्यार्थीलाई के अनुरोध गर्न खोजेको, विद्यार्थीको अभिभावकजीहरूलाई, हाम्रा विद्यालयमा ड्रप आउट हुने, रिटेन्सन हुने, कक्षा दोहोर्याउने, छोड्ने विद्यार्थीहरू कस्ता हुन् त? जो दलितका बच्चाहरू छन्, जो गरिब छन्, जो चाहिँ के अरे समाजमा डिसएडभान्टेज भएर मतलब गरिबका रेखा मुनिका विद्यार्थीहरू छन्, त्यस्ता बच्चाहरू विद्यालयमा निरन्तर रूपमा, नियमित रूपमा सक्रिय हुँदैन। त्यस्ता सीमान्तकृत बच्चाहरूको लागि र दलित बच्चाहरूका लागि राज्यले छात्रवृत्तिको व्यवस्था गरेको हुनाले हामीले सरहरूलाई पनि बैठकमा छात्रवृत्ति प्रोत्साहन हो, तपाईहरूले विद्यार्थीको हाजिरीलाई, एटेन्डेन्सलाई स्टाफ बैठकमा राखेर ग्रेड टिचरलाई भनेर छात्रवृत्ति पाउने बच्चाहरूको नाम सेलेक्सन गर्नु र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एउटा निर्देशिका पनि जारी गरेको छ, छात्रवृत्ति वितरण कार्यविधि जारी गरेको छ। त्यसको तहत चाहिँ छात्रवृत्ति वितरण गर्नुपर्छ। र त्यो अभिभावकजीहरूलाई मैले त अस्ति एउटा विद्यालयका हेड सरलाई एउटा सम्झौता जस्तो अभिभावकसँग सम्झौता, उहाँले मलाई के राख्नुभयो भने छात्रवृत्तिको बेलामा त ए सर मजाले झगडा गर्न आउँछ। अनि मैले के भने।